सबैलाई नमस्ते। योभन्दा पहिला हामीले चाहिँ करेन्सी एन्ड एक्सचेन्ज रेटमा एउटा लेक्चर इन्ट्रोडक्टरी पार्ट अनि बेसिक कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। आजको लेक्चरमा हामी चाहिँ बाँकी रहेका क्वेसनहरू गर्नेछौँ र एउटा न्यू कन्सेप्ट, त्यो भनेको चाहिँ हामीले एउटा चेन रुलबाट सजिलै हामीले चाहिँ क्वेसनहरू गर्न सक्छौँ, एक्सचेन्ज रेटवाला क्वेसनहरू। त्यो इम्पोर्टेन्ट पनि छ है। हामीले चाहिँ चेन रुल अथवा युनिटरी मेथड जुनसुकै पनि यहाँ क्वेसन गर्न जुनसुकै मेथडबाट पनि क्वेसन गर्न सकिन्छ। तर यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ चेन रुल लगाउँदाखेरि हाम्रो सोलुसन चाहिँ सजिलै आउँछ। सो चेन रुल चाहिँ इजी छ है। अनि त्यसपछि यहाँबाट चाँडै चाहिँ आन्सर निकाल्न सकिन्छ है, डाइरेक्ट आन्सर निकाल्न सकिन्छ। र युनिटरी मेथडबाट के हुन्छ भन्दाखेरि हामीले लेन्थी टाइपको प्रोसेसबाट जानुपर्छ। सो आज हामीहरू हेर त यसमा यो क्वेसनमा के भनेको छ भन्दाखेरि using the above mention exchange rate होला हैन, exchange rate answer the following questions भनेको छ। हेर त फर्स्टमा के भनेको छ भन्दाखेरि how many United Emirates dirham are equal to 1 euro भनेको छ। 1 युरोसँग कति युनाइटेड इमिरेटको दिराम इक्वल हुन्छ भनेको छ है। अब हामीले चाहिँ युरोलाई कन्भर्ट गर्नु पर्यो दिराममा भनेपछि हेर त युरोलाई कन्भर्ट गर्नुपर्ने दिराममा। ए हामी नेपालमा छौँ भनेपछि के हुन्छ होला हेर त, हामी नेपालमा छौँ भनेपछि हामीसँग युरो छ भनेपछि हामीले चाहिँ त्यो एक्सचेन्ज गर्दाखेरि चाहिँ ब्याङ्कमा जाँदाखेरि अथवा कुनै अन्य फाइनेन्सियल इन्स्टिट्युसनमा एक्सचेन्जको लागि जाँदाखेरि उनीहरूले हामीलाई चाहिँ दिराम डाइरेक्ट दिन्छ त होला त? दिँदैन है। हामीहरूले के गर्नुपर्छ भन्दाखेरि युरोलाई पहिला नेपालीमा कन्भर्ट गर्नुपर्छ। हामीले चाहिँ ब्याङ्कलाई युरो दिन्छौँ है, हामीले ब्याङ्कलाई युरो दिन्छौँ भने युरो ब्याङ्कले के गरिरहेछ? पर्चेज गरिरहेछ। पर्चेज गरिरहेछ भनेपछि उसले चाहिँ बाइङ रेट लगाउँछ होइन। हामीले बाइङ रेटमा चाहिँ नेपाली रुपियाँ पाउँछौँ युरोको, हेर त। अनि यो बाइङ रेटमा नेपाली रुपियाँ पाइसकेपछि, नेपाली रुपिज पाइसकेपछि हेर त, नेपाली रुपियाँ पाइसकेपछि अब यो हामी नेपाली रुपिजले के गर्छौँ? दिरामलाई किन्छौँ। अब हेर त, दिरामलाई किनिरहेछौँ हामी भनेपछि ब्याङ्कले के गर्छ होला? बेचिरहेछ होइन, सेल गरिरहेछ भनेपछि उसले के लगाउँछ अब? सेलिङ रेट है। हामीले सेलिङ रेटमा चाहिँ दिराम के गर्छौँ? खरिद गर्छौँ है। हेर त युरोलाई हामीले बिक्री गरिरहेछौँ, ब्याङ्कले किनिरहेछ भने पर्चेस गरिरहेछ भनेपछि उसले बाइङ रेट लगाउने भयो। अनि त्यसबाट हामीले के पाउँछौँ? नेपाली रुपिस पाउँछौँ। अब त्यो नेपाली रुपिसले हामी के गर्छौँ भन्दाखेरि दिराम खरिद्छौँ होइन। दिराम किन्दाखेरि चाहिँ उसले के गर्छ? बेचिरहेछ भनेपछि उसले सेलिङ रेट लगाउँछ है। हामी दुइटै रेट युज गरेर हामीले चाहिँ यो रिलेसन निकाल्न सक्छौँ है। हेर त पहिला युनिटरी मेथडबाट जाउँ हामीहरू चाहिँ यसमा हेर्ने भनेपछि हेर त सोलुसन 6 को एमा युजिङ हामीलाई चाहिँ 1 युरो is equal to कति दिराम हुन्छ हामीलाई थाहा छैन होइन, हामीलाई थाहा छैन कति दिराम हुन्छ, यो हामीलाई थाहा छैन, हामीले चाहिँ निकाल्नु पर्ने छ। अब हेर त युजिङ बाइङ रेट हामीले चाहिँ युरो हामीले के गरिरहेछौँ? ब्याङ्कलाई दिइरहेछौँ भनेपछि उसले खरिद गरिरहेछ भनेपछि हेर त युरो भनेपछि हेर त युरोपियन कन्ट्रीहरूको युरो वानको हेर त 1 युरोको नेपालीमा चाहिँ बाइङ रेट कति छ होला? हेर त 1 युरोको नेपालीमा बाइङ रेट कति छ? नेपाली रुपिस 128.13 छ होइन। हामीले चाहिँ 1 युरोको यति नेपाली रुपिस पाइरहेका छौँ है। अब हेर त, अब हामीले चाहिँ यति नेपाली रुपीले चाहिँ हामीले यति नेपाली रुपी पाउँछौँ भनेपछि 1 युरोको अब यति नेपाली रुपिजले हामी के गर्छौँ? दिरामलाई के गर्छौँ? किन्छौँ भनेपछि अब हेर त अगेन अब हामीले चाहिँ सेलिङ रेट लगाउँछौँ है। सेलिङ रेट लगाउँदाखेरि हेर त अब हामीले चाहिँ दिराम खरिद्नु परिरहेछ भनेपछि युनाइटेड इमिरेटको दिराम 1 दिरामको कति छ? हामीले चाहिँ उसले बेचिरहेछ भनेपछि यति रुपियाँ पाउँछ मा बेच्छ होइन।
भनेपछि हेर त, 1 दिराम्स इक्वल टु, हेर त, नेपाली कति रुपियाँ छ भनेपछि हामीले यति रुपियाँ दियौँ नेपाली भनेपछि उसले हामीलाई एउटा दिराम दिन्छ। तर हामीसँग कति रुपियाँ छ? 128.13 छ होइन। हामीले किन भन्दा 1 युरोलाई हामीले चाहिँ के गर्यो, उसलाई ब्याङ्कलाई दिया होइन। भनेपछि होइन, ब्याङ्कबाट हामीले यति नेपाली पैसा पायौँ। नेपाली पैसा पायौँ भने यति नेपालीमा कति दिराम हुन्छ त हामीले हेर त। भनेपछि हेर त, यहाँबाट चाहिँ और 34.83 नेपाली रुपियाँले एक दिराम खरिद गर्न मिल्छ होइन, दिराम खरिद गर्न मिल्छ। भनेपछि एक रुपियाँ नेपालीले कति खरिद गर्न मिल्छ होला? कम गर्न मिल्छ कि मिल्दैन, कि बढी गर्न मिल्छ? कम गर्न मिल्छ। सो यो दिराम्स हुने भयो। अनि हामीसँग भएको रकम त कति हो भनेपछि हामीले पाएको 128.13 होइन, भनेपछि हामीले बढी पाउँछौँ टाइम्स 128.13 बढी दिराम पाइने भयो होइन। भनेपछि हेर त कति रहेछ त है, हेर कति हुन्छ होला, यसलाई क्यालकुलेट गर्ने हो भनेपछि कति हुन्छ हेर त, 128.13 होइन, यहाँबाट 3.6787 दिराम आउँछ है। भनेपछि हेर त, यति रुपियाँ is equal to 1 euro छ होइन, यति रुपियाँ is equal to चाहिँ यति दिराम छ भनेपछि हामीले चाहिँ हेर त हामीले के भन्न सक्छौँ, 1 युरो is equal to कति हुन्छ होला है, 1 euro is equal to 3.6787 dirham हुन्छ है। यिनीहरू बिचको रिलेसन के रहेछ, यो रहेछ है। यो क्वेसन हामीले हेर त, यो क्वेसन हामीले युनिटरी मेथड युज गरेर गर्यौँ, ओके होइन नि। तर हामीले चाहिँ यसलाई हेर त, हामीले चाहिँ यसलाई अर्को तरिका, सर्टकट तरिका छ है, त्यसलाई भन्छ चेन रुल। हामीले चेन रुल लगाएर पनि गर्न सक्छौँ। कस्तो भन्दाखेरि चेन रुलमा चाहिँ हेर त, चेन रुलमा कस्तो हुन्छ भन्दाखेरि हेर त, चेन रुल भनेपछि हेर त, if x is equal to y अनि y is equal to z and z is equal to x छ भनेपछि then हेर त, x y z y z x है, यस्तो हुन्छ। हामीलाई यसलाई के भन्छौँ त, चेन रुल भन्छौँ। के भन्छौँ? चेन रुल भन्छौँ। हेर त, जस्तै हेर त, हामीलाई चाहिँ चेन रुलमा हुँदाखेरि चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ हेर त, यदि हामीले पहिलो स्टेपमा हेर त, फर्स्ट स्टेपमा स्टेप वानमा मैले एउटा रिलेसन लेखेँ है, x is equal to y लेख्दाखेरि अब सेकेन्ड स्टेपमा हेर त, सेकेन्ड रोमा चाहिँ मैले के लेख्नुपर्छ भन्दाखेरि सेकेन्ड लाइनमा चाहिँ यो जुन पछाडि आएको छ नि, यो पछाडि हेर त आरएचएसमा आएको छ नि माथिल्लो इक्वेसनमा हो, त्यो त्यसको सेम काइन्ड भनेपछि त्यो होइन, जस्तै यो नेपाली रुपिज छ भनेपछि यहाँ के आउनुपर्छ, अब नेपाली रुपिज आउनुपर्छ है। त्यहाँ जुन क्वान्टिटी छ त्यही क्वान्टिटी यतातिर आउनुपर्छ है। भनेपछि सेम काइन्ड अफ क्वान्टिटी यता आउनुपर्छ। अनि त्यसपछि सेकेन्डमा यस्तो लेखेँ है। अनि स्टेप थ्रीमा के हुनुपर्छ भन्दाखेरि हेर त, स्टेप थ्रीमा जुन क्वान्टिटी हेर त आरएचएसमा छ, जेड छ कि छैन। अब थर्ड स्टेपमा लेख्दाखेरि हेर त, त्यो चाहिँ फर्स्टमा आउनुपर्छ। अनि त्यसपछि लास्टमा आउने भनेको चाहिँ हेर त पहिलो यो एलएचएसको यतातिर आउँछ है। अब हामीले के गर्छौँ भन्दाखेरि यो रोलाई मल्टिप्लाई, यो कोलमलाई मल्टिप्लाई गर्छौँ हेर त, एक्स जेड। अनि हामीले चाहिँ यो कोलमलाई मल्टिप्लाई गर्छौँ हेर त, वाइ है। यो भनेको एलएचएस होइन, एलएचएसलाई मल्टिप्लाई गर्दाखेरि यो आउँछ, यो भने आरएचएस होइन, आरएचएस मल्टिप्लाई गर्दा यो आउँछ।
दुवै इक्वल छ कि छैन? छ है, छ नि, छ है। यो चाहिँ नियम हामीलाई थाहा हुनुपर्छ। जस्तै हामीले माथिको हेर्ने हो भनेपछि हामीले चाहिँ हेर सबभन्दा पहिला अननोन क्वान्टिटीलाई लेख्ने है। सबभन्दा पहिला के गर्ने त? अननोन क्वान्टिटीलाई लेख्ने। माथिको हेर त सोलुसन गर्दाखेरि 6 को एलाई सोलुसन गरौँ है। हामीलाई चाहिँ 1 युरो is equal to कति हुन्छ भनेको छ। 1 युरो is equal to मानौ हामीलाई थाहा छैन एक्स दिराम हुन्छ। कति हुन्छ र? एक्स दिराम हुन्छ, हामीलाई थाहा छैन। अब यहाँ दिराम आएको छ कि छैन आरएचएसमा भनेपछि अब नेक्स्ट स्टेपमा चाहिँ एलएचएसमा दिराम आउनुपर्छ है। हेर त अब हामीले एक्सचेन्ज गरिरहेछौँ भनेपछि हामीले के गर्छौँ पहिला यहाँ हेर त, हामीले चाहिँ हेर त दिरामलाई दिराम के गर्छौँ, दिरामलाई अब नेपालीसँग कम्पेयर गर्छौँ अनि नेपालीलाई हामी के गर्छौँ युरोसँग कम्पेयर है। हामीले चाहिँ कुन रेट लगाउने कुन रिलेसन लेख्ने भन्ने हो। हेर त अब हामीलाई यहाँ 1 euro is equal to x dirham हुन्छ है। अब कति dirham is equal to Nepali rupee हुन्छ है, त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है। अथवा हामीले नेक्स्ट स्टेपमा दिराम र युरो, यहाँ दिराम लेखेर यतातिर युरो लेख्न सक्थ्यौँ है, यतातिर दिराम लेखेर यतातिर युरो लेख्न सक्थ्यौँ, तर हामीलाई रिलेसन थाहा छ त छैन नि, होइन? छैन भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि दिरामलाई नेपालीमा कन्भर्ट गर्छौँ होइन, नेपालीबाट युरोमा जान्छौँ। हामीले दिराम के गरिरहेको हो, युरोबाट दिराम हेरेर जाँदाखेरि चाहिँ दिरामलाई हामीले किनिरहेको हो। दिराम हामीले किनिरहेछौँ भनेपछि ब्याङ्क रेट होइन है, सेलिङ रेट लगाउनुपर्छ। सेलिङ रेट कति छ यसबाट हेर्ने हो भनेपछि दिरामको हेर त, दिराम त हामीले किनिरह होइन, किन ए 1 युरोलाई हामीले दिराममा कन्भर्ट गर्नु छ भनेपछि हामीले के गर्छौँ पहिला युरोलाई नेपालीमा, नेपालीबाट युरो किन्ने हो, हामीले किन्ने हो भनेपछि ब्याङ्कले के गर्छ बेच्छ भनेपछि सेलिङ रेट लगाउने कति छ 34.83 छ होइन। अब यतातिर हेर त एलएचएसमा दिराम लेखेँ, यो क्वान्टिटी यता आउनु पर्यो। अब नेपाली कति हुन्छ होला 34.83 हुन्छ। अब यता नेपाली आएछ भनेपछि हेर त अब नेपाली र युरोको रिलेसन हामीलाई थाहा हुनुपर्छ है। हेर त हामी जहाँबाट सुरु भयौँ टुङ्गिँदाखेरि पनि त्यहीँ गएर टुङ्गिनुपर्छ। युरोबाट सुरु भएको छ भनेपछि युरोमै टुङ्गिनु पर्यो होइन। अब भनेपछि हेर त हामीले युरो के गरिरह ब्याङ्कलाई दिइरह भनेपछि युरो ब्याङ्कलाई दिइरहेछ भनेपछि ब्याङ्कले के गर्छ पर्चेस गरिरहेछ भनेपछि युरो ब्याङ्कले पर्चेस गर्दाखेरि उसले ब्याङ्क रेट लगाउँछ कति छ 128.13 छ होइन। भनेपछि हेर त अब यसमा चाहिँ नेपाली रुपियाँ आउनु पर्यो एलएचएसमा 128.13 हुने भयो। अनि भनेपछि के भने 1 युरो होइन हो कि होइन, 1 युरोको भाउ यति छ कि छैन ब्याङ्क रेट छ है। अब हामीले के गर्ने भन्दाखेरि हेर त अब हामीले चाहिँ चेन रुलसँग मिलाएको छ कि छैन, मिलाएको छैन। हेर त यहाँ युरो छ यहाँ दिराम छ, फेरि अर्कोमा चाहिँ हेर एलएचएसमा दिराम छ नेपाली छ, अनि यहाँ यतातिर आरएचएसमा छ भनेपछि यतातिर एलएचएसमा नेपाली आउनु पर्यो। नेपाली र अन्तिममा भनेपछि हेर त युरो आउनु पर्यो। युरो हेर त लास्ट र फर्स्ट भने युरो छ कि छैन, मिलिरहेको छ होइन। अब हामीले चाहिँ युजिङ चेन रुल है, अब चेन रुल अनुसार हेर त युजिङ चेन रुल हेर त युरोलाई हामीले मल्टिप्लाई गर्नु पर्यो, यो कोलमलाई मल्टिप्लाई गर्नु पर्यो है। अब हामीले चाहिँ यो भर्टिकल यो हेर त आरएचएसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो भनेपछि 1 युरो अनि 1 दिराम मल्टिप्लाइड, अब युनिट नलेख्दा भयो है, अनि एक्स टाइम्स 34 1 हुने भयो है। अब यहाँबाट हामीले चाहिँ एक्सको भ्यालु निकाल्नु पर्यो। हेर त एक्सको भ्यालु निकाल्दाखेरि यो कति हुन्छ होला 128.13 हुन्छ, यो कति हुन्छ होला 30.83 हुन्छ। यताबाट हेर्ने हो भनेपछि एक्सको भ्यालु कति हुन्छ हेर त, एक्सको भ्यालु 128.13 divided by 34.83, जुनलाई चाहिँ हामीले क्यालकुलेसन गर्ने हो भनेपछि हेर त कति आउँछ एक्सको भ्यालु 3.6787, जुनलाई चाहिँ हामी के गर्न सक्छौँ 3.68 पनि भन्न सक्छौँ है, यति आउँछ। देयरफोर हेर त, देयरफोर 1 euro is equal to कति हुने रहेछ त? 1 युरो हेर त, 1 euro is equal to कति हुने रहेछ? 3.68 दिराम हुने रहेछ है, दिराम्स हुने रहेछ है। यसरी गर्दाखेरि चेन रुलबाट कति सजिलो छ, छ कि छैन? छ है। त्यसै गरी हामीले चाहिँ अन्य क्वेसनहरू हेर त, बी पनि आफै गर, अनि त्यसपछि सी पनि आफै गर, डी पनि आफै गर है। टेबल हेर्ने हामीले हेर त, यसमा हेर्ने भने कतारी रियल छ हामीसँग, 1 कतारी रियल छ भने युनिटरी मेथडबाट हेर त हामीले कतारी रियलबाट रिङ्गिट पाउनु छ होइन। रिङ्गिट पाउनु छ भनेपछि कतारी रुपियाँ छ हामीसँग, नेपालमा छ हामी भनेपछि हामीले के गर्नु पऱ्यो भने नेपाली हामीले चाहिँ ब्याङ्क, यो ब्याङ्कलाई दिँदाखेरि नेपाली पाउँछौँ, यो ब्याङ्कलाई दिँदाखेरि ब्याङ्कले यो पर्चेस गरिरहेछ भने ब्याङ्क रेट लगाउँछ है। अनि हामीले नेपाली पाउँछौँ, नेपाली रुपियाँ पायो भनेपछि नेपाली रुपियाँबाट हामी यो खरिद गर्छौँ। हामीले यो ब्याङ्कबाट पाइरहेछौँ भनेपछि ब्याङ्कले हामीसँग के गर्छ? सेल गर्छ भनेपछि उसले सेलिङ रेट लगाउँछ है। त्यसै गरी अन्य यसमा पनि त्यस्तै हुन्छ है। त्यो चाहिँ आफै गर्ने, यहाँबाट गर्ने है। कुन बेला कुन रेट युज हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब नेक्स्ट क्वेसनमा हेर त, नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि 7 नम्बरको क्वेसनमा Sobita went to Australia from Nepal, नेपालबाट अस्ट्रेलिया गएको रहेछ हायर स्टडीको लागि है। After completing her studies she has been working as a secondary level teacher भनेको छ है। She earns 37 Australian dollar per hour भनेको छ है। She teaches 5 hours a day except Sunday भनेको छ है। If exchange rate of Australian dollar यति छ भनेपछि how much salary does she have in Nepali rupees for a week भनेको छ। एक हप्तामा चाहिँ कति भनेपछि हेर उसले चाहिँ स्यालेरी पाउँछ भनेको छ नेपाली रुपीमा भनेको छ है। अब हेर त हामीलाई एक्सचेन्ज रेट दिएको छ भनेपछि यो सेलिङ रेट पनि यही हो, बाइङ रेट पनि यही हो है। हामीले चाहिँ सेलिङ रेट र बाइङ रेट उता टेबलतिर खोज्न नजाने, दिएको छ भनेपछि योलाई हेरेर चाहिँ गर्ने है। अब यसमा के भनेको छ भन्दाखेरि सोबिता भन्ने एउटा चाहिँ नेपाली मान्छे रहेछ, अस्ट्रेलिया गएको रहेछ होइन नेपालबाट। अनि त्यसपछि उसले चाहिँ सेकेन्डरी लेभल टिचरको रूपमा काम गर्न थालिछ है। उसले चाहिँ यति 37 अस्ट्रेलियन डलर कमाउँछ एक घन्टामा चाहिँ, भनेपछि उसले 5 घन्टा पढाउँछ दिनको भनेपछि है। भनेपछि दिनमा चाहिँ कति कमाउँदो रहेछ? 37 टाइम्स 5 कमाउँदो रहेछ है। हामीले चाहिँ 1 विकको निकाल्नु पर्ने छ, तर 1 विकमा 7 डेजमा चाहिँ उनीहरूले चाहिँ सन्डेमा पढाउँदैन भनेपछि उनीहरूले पढाउने भनेको चाहिँ 6 डेमा हो होइन। 1 विकमा उसले पढाउने भनेको चाहिँ 6 डेज मात्र हो है। अनि उसले 1 डेमा कति कमाउँछ हेर त, 1 डेमा कमाउने भने उसले 1 डेमा पढाउने भनेको 5 घन्टा हो। अनि त्यसपछि उसले 1 घन्टामा कमाउने भनेको चाहिँ 37 हो भनेपछि यति अस्ट्रेलियन डलर कमाउँछ, एयुडी है, अस्ट्रेलियन डलर यति कमाउँदो रहेछ भनेपछि नि अब नेपालीमा कति कमाउँछ भनेर हामीले निकाल्नु पर्ने छ यसमा चाहिँ। अब यसमा हेर्ने हो भनेपछि हेर त, अर्निङ अफ 1 our कति छ? 37 अस्ट्रेलियन डलर होइन, डलर छ। अब उसले चाहिँ अर्निङ अफ हेर त 5 आवर भनेपछि हेर त कति हुन्छ होला? 37 टाइम 5 अस्ट्रेलियन डलर हुन्छ होइन। भनेपछि यसको भ्यालु कति हुन्छ होला? 185 अस्ट्रेलियन डलर कमाउँदो रहेछ है। यति डलर चाहिँ कमाउँदै रहेछ। हो, यो भनेको चाहिँ उसको यो भनेको के हो? एक दिनमा 5 आवर गर्छ भनेपछि यो 1 डेको अर्निङ होइन, 1 डेको हो कि होइन? हो। अब हामीले चाहिँ 1 विक सोधेको छ भनेपछि पहिला हामीले चाहिँ नेपालीमा कि त 1 डेको लागि कन्भर्ट गर्नु पर्यो कि त अथवा हामीले चाहिँ 1 विकको यो अस्ट्रेलियन डलर निकालेर त्यसलाई नेपालीमा कन्भर्ट गर्दा पनि हुन्छ है। भनेपछि मैले वान डेको निकाल्दा हुन्छ है। मैले वान डेको निकाल्छु पहिला। हेर त, गिभन एक्सचेन्ज रेट कति छ होला? युजिङ एक्सचेन्ज रेट, हेर त, exchange rate 1 Australian dollar कति छ? 90 छ है। अब भनेपछि 185 अस्ट्रेलियन डलरको कति हुन्छ होला? अस्ट्रेलियन डलरको कति हुन्छ होला नेपालीमा? 90 टाइम्स 185 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यसलाई हामीले कन्भर्ट गर्ने हो भनेपछि हेर त, 16,650 आउँदो रहेछ है। एक दिनमा चाहिँ उसले यति कमाइ गर्दो रहेछ। यति नेपाली रुपियाँ चाहिँ उसको एक दिनको अर्निङ रहेछ। सो हेर त, so earning of one day in Nepali rupees कति हुँदो रहेछ त? 16,650 हुँदो रहेछ। अब हामीलाई सोधेको छ एमा चाहिँ वान विकको लागि निकाल्नु पर्ने होइन। एमा हामीले वान विकको लागि सोधेको छ भनेपछि earning or salary of one week, one week भनेपछि हेर त, एक हप्तामा चाहिँ उसले कति कमाउँछ होला? एक हप्ता भने सन्डेमा काम गर्दैन उसले, गर्छ? गर्दैन। भनेपछि उसले एक हप्तामा भने 6 डेको होइन कमाउने हो। यो भनेको चाहिँ अर्निङ अफ 6 डे हो कि होइन? हेर त, अर्निङ अफ 6 डे हो भनेपछि उसले एक दिनमा 16,650 कमाउँछ होला, 6 डेमा यति कमाउँछ होला होइन। मल्टिप्लाई गर्ने, उसले चाहिँ एक विक हप्तामा चाहिँ वान विकमा चाहिँ 99,900। त्यसै गरी हामीलाई हेर त, सेकेन्डमा के भनेको छ? Find how much monthly salary does she have in Nepali rupiah भनेको छ। अब वान मन्थको निकाल्ने है, स्यालेरी अफ वान मन्थ। अब हेर, भनेपछि वान मन्थ भनेपछि हेर त, एक दिनमा चाहिँ उसले कति कमाउँदै रहेछ? 16,650 कमाउँदै रहेछ। अनि त्यसपछि वान मन्थ भनेपछि हेर त, वान मन्थलाई हामीले कति एज्युम गर्न सक्छौँ? 30 होइन, हामीले 30 डेज छ है। वान मन्थ भनेको 30 डेज हो। कति हो? 30 डेज हो। अनि उसले चाहिँ वान विकमा गर्ने भनेको चाहिँ 6 डेज मात्रै हो। भनेपछि 30 डेजमा चाहिँ उसले कति गर्छ होला? उसले 30 डेजमा चाहिँ भनेपछि 4 विक भनेपछि 4 विक भनेपछि 4 सन्डे गर्दैन है, चारवटा सन्डेमा चाहिँ गर्दैन। किन भन्दाखेरि उसले वान विकको वान सन्डे भएपछि 4 विकमा चाहिँ 4 सन्डेको काम गर्दैन। भनेपछि 30बाट 4 माइनस हुँदाखेरि चाहिँ उसले वान मन्थमा कमाउने भनेको अर्निङ अफ 26 डेज होइन, हो कि होइन? हो है। हामीले चाहिँ यहाँ प्र्याक्टिकल्ली सोच्दाखेरि हेर त, अनि उसले वान डेमा भनेपछि 16,650 हो टाइम्स 26 गर्दाखेरि त्यसको भ्यालु कति आउँछ होला? भनेपछि हेर त, उसले कति कमाउँदै रहेछ वान मन्थमा चाहिँ? हेर त, 4,32,900 नेपाली रुपियाँ कमाउँदै रहेछ। यसरी गर्ने यहाँ लजिक लगाउने है। 30 डे वान मन्थ भनेको छ भनेपछि 30 डेले मल्टिप्लाई गर्ने त होइन होला नि है। तर तिमीहरूको बुकमा कस्तो छ भन्दाखेरि चाहिँ स्यालेरी अफ वान मन्थ भनेको छ है, मन्थली स्यालेरी भनेको छ। उसले चाहिँ 30ले मल्टिप्लाई गरेर चाहिँ आन्सर निकालेको छ हेर। त्यसरी गर्ने हो भने चाहिँ 499 समथिङ आउँछ होइन। तर एक्चुअली त्यसरी गर्ने हो त होइन नि। अनि यदि त्यसरी त्यतातिर त्यसरी गर्ने हो भनेपछि हेर, स्यालेरी अफ वान विक भनेको छ भनेपछि हामीले के गर्नु पऱ्यो?
यसमा त 7ले मल्टिप्लाई गर्नु परेन, किन 6ले मल्टिप्लाई गर्ने होइन? हामीले 6ले किन मल्टिप्लाई गर्यो भन्दाखेरि सन्डेमा त उसले गर्दैन भनेको छ, हो कि होइन? अनि सन्डेमा गर्दैन भनेपछि त अनि फेरि 30 डेमा चाहिँ 4 विक्स हुन्छ भनेपछि 4 सन्डेसम्म कामै गर्दैन नि उसले, होइन? तर त्यो आन्सर चाहिँ रङ हुनुपर्ने हो है। त्यो चाहिँ हेर है आफै। ल हामी नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन 8 नम्बरको क्वेसन हेर त। 8 नम्बरको एमा के भनेको छ भन्दाखेरि an American businessman exchange American dollar for Nepali rupees to be 1,40,000 होइन, at the exchange rate of America. यति एक्सचेन्ज रेट दिएको छ। एक डलरको भाउ कति रहेछ त? 124 रहेछ। After a week Nepali currency is inflated by 10%। अब यहाँ इन्फ्लेटेड भनेको छ होइन। हामीहरूले चाहिँ मनी एक्सचेन्ज रेट पढ्दाखेरि केही टर्मिनोलोजीहरू हामीहरूलाई थाहा हुनुपर्छ। भनेको मतलब कस्तो भन्दाखेरि जस्तै यदि डिभ्यालुएसन भन्ने टर्म युज भएको छ भनेपछि के हो भन्दा यसको मतलब के हो भन्दाखेरि चाहिँ भ्यालु अफ करेन्सी चाहिँ डिक्रिज भएको छ भने हो है, डिक्रिजेस। अनि कुनैमा रिभ्यालुएसन भन्ने होला है। रिभ्यालुएसन भनेको के हो भन्दाखेरि भ्यालु अफ करेन्सी इन्क्रिजेस है। जस्तै नेपाली करेन्सी डिभ्यालुएट भयो, त्यसको डिभ्यालुएसन भयो भन्दाखेरि हेर त पहिला बिफोर डिभ्यालुएसन यदि डलर 1 को भाउ चाहिँ नेपाली रुपी हेर त नेपाली रुपी 124 भएको थियो भनेपछि आफ्टर डिभ्यालुएसन नेपाली रुपिज के हुन्छ हेर त। After devaluation of Nepali currency के हुन्छ भन्दाखेरि हामीले एक डलरलाई बढी तिर्नुपर्छ, नेपालीको करेन्सीको भ्यालु चाहिँ डिक्रिज भयो, पावर कम भयो भनेपछि डिभ्यालुएसन पछि चाहिँ हामीले चाहिँ एक डलरको भ्यालु बढी तिर्नुपर्छ है। तर हेर त अब रिभ्यालुएट भनेको के हो भन्दाखेरि हाम्रो करेन्सीको यदि नेपाली रुपियाँको रिभ्यालुएसन भयो भनेपछि हाम्रो करेन्सीको चाहिँ पावर बढ्यो भनेपछि हाम्रो करेन्सीको भ्यालु बढ्दाखेरि चाहिँ अब हामीले एक डलर छ भनेपछि हामीले किन्दाखेरि चाहिँ 124 तिरिरहेको छौँ भने अब यो घट्छ है। तर डिभ्यालुएसनमा के हुन्छ, यो पहिला यति थियो भनेपछि अब यो के हुन्छ, बढ्छ है। हामीले बढी पैसा तिर्नुपर्छ, हाम्रो करेन्सीको भ्यालु कम भयो भनेपछि, डिभ्यालुएट भयो भनेपछि। रिभ्यालुएट भयो भनेपछि हामीले के गर्नुपर्छ, कम पैसा तिर्नुपर्छ, कम नेपाली रुपियाँमा हामीले एक डलर खरिद गर्न पाउँछौँ है, त्यस्तो। अनि त्यसपछि इन्फ्लेसन भन्ने दुईटा टर्म, इन्फ्लेसन र डिफ्लेसन भन्ने, inflation and deflation. Inflation भनेको चाहिँ महँगाइ बढ्नु। महँगाइ बढ्नु भनेको के हो भन्दाखेरि विदेशी मुद्राको भाउ बढ्नु हो। विदेशी मुद्राको भाउ बढ्नु भनेको चाहिँ हाम्रो देशको करेन्सीको पावर के हो, घट्नु हो। र त इन्फ्लेसन भनेको नै के हो त, डिभ्यालुएसन। अनि डिफ्लेसन भनेको के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ हाम्रो कन्ट्रीको करेन्सीको भ्यालु चाहिँ बढ्नु हो, पावर बढ्नु हो भनेपछि हाम्रो करेन्सी चाहिँ रिभ्यालुएट भयो, हाम्रो करेन्सीको रिभ्यालुएसन भयो है। सो हामीले अब चाहिँ विदेशी फरेन करेन्सी चाहिँ खरिद गर्दा कम पैसा तिर्नुपर्छ डिफ्लेसनमा चाहिँ है। यो कुराहरू थाहा पाउनुपर्छ, यो चारवटा टर्महरू थाहा पाउनुपर्छ। यसमा हेर्ने हो भनेपछि हेर त, नेपाली करेन्सी is inflated भनेको छ। नेपाली करेन्सी इन्फ्लेटेड भनेको मतलब के हो, अब महँगाइ बढ्यो, महँगाइ बढ्यो 10%ले बढ्यो भनेको मतलब के हो भन्दाखेरि अमेरिकन डलरको भाउ अब यसको भाउ चाहिँ हामीले किन्दाखेरि बढी पैसा तिर्नुपर्छ।
पहिला 124 थियो भनेपछि अब इन्फ्लेटेड भयो भनेपछि अब यो डलर के भयो? महँगो भयो है। भनेपछि नेपाली करेन्सी के भएर रहेछ? डिभ्यालुएट भएर रहेछ। यो इन्फ्लेटेड भनेको के हो त? डिभ्यालुएट है, डिभ्यालुएसन भयो है। अनि त्यसपछि के भनेको छ? At that time he exchange the dollar. अब यो डिभ्यालुएसन भइसकेपछि अथवा इन्फ्लेसन भइसकेपछि उसले अब डलरलाई के गर्यो? नेपाली करेन्सीमा चेन्ज गरेछ है, एक्सचेन्ज गरेछ। भनेपछि अब उसलाई फाइदा भयो कि घाटा भयो भनेको छ, लस भयो कि प्रफिट भयो भनेको छ। हेर त, पहिला उसले चाहिँ यति पाएको थियो बिफोर इन्फ्लेसन। अब उसले मानौ एक्स डलर उसले चाहिँ होइन, उसले चाहिँ के गरेको होला? यतिमा कन्भर्ट गरेको होला। अनि आफ्टर हेर त, अनि त्यसपछि यदि आफ्टर इन्फ्लेसन उसले चाहिँ नेपाली करेन्सीमा यो डलर गर्दाखेरि उसले कति पाउँछ होला होइन? उसले नेपाली करेन्सी पाउँछ। अब पहिला यति पाएको थियो, अब अहिले यति पायो, बढी पायो या कम पायो त्यो अहिले हामी निकाल्छौँ होइन। कम पायो भनेपछि उसलाई घाटा हुन्छ, बढी पायो भनेपछि फाइदा हुन्छ होला होइन। सो हेर त, यसको सोलुसन चाहिँ बिफोर इन्फ्लेसन होइन, बिफोर इन्फ्लेसन उसले चाहिँ मानौ होइन, लेट उसले चाहिँ एक्स डलर चाहिँ के गरेको रहेछ? एक्सचेन्ज गरेको रहेछ। X dollar exchange with Nepali rupees 2,40,000 यतिमा चाहिँ उसले चाहिँ एक्सचेन्ज गरेको रहेछ। अब त्यति बेलाको रेट कति दिएको छ हामीलाई हेर त। त्यति बेलाको रेट भनेपछि हामीलाई हेर नेपाली रुपिस कति छ, एक्सचेन्ज रेट हेर त डलर 1 छ होइन। यो रेटमा उसले चाहिँ गरेको हो एक्सचेन्ज। अब हेर त, यो चेन रुलमा मिलेको छ कि छैन हेर। यतातिर डलर छ, हामीले चेन रुल पढिसकेका छौँ। यतातिर डलर छ, यतातिर नेपाली रुपिस छ। नेपाली रुपिस यतापट्टि आउनुपर्छ होइन, यतातिर नेपाली रुपिस छ। अनि त्यसपछि हेर त आरएचएसमा चाहिँ हेर त, अथवा लास्टमा चाहिँ फर्स्टको डलर होइन सेम छ भनेपछि यो चेन रुलमा छ। अब चेन रुलमा छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यो कोलमलाई हेर त, यो कोलमलाई मल्टिप्लाई गर्नु पर्यो अनि यो कोलम एलएचएस र इक्वल टु आरएचएस हुनु पर्यो है मल्टिप्लाई गर्दाखेरि using chain rule. Chain rule LHS हेर त, यो एलएचएस को पट्टिको मल्टिप्लाई गर्दाखेरि एक्स टाइम्स यति हुन्छ। अनि हेर त आरएचएसतिरको मल्टिप्लाई गर्दाखेरि 1 हुने भयो है। यहाँबाट हेर्ने हो भनेपछि हेर त एक्सको भ्यालु कति आउँछ होला, 2,40,124 भनेपछि एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु चाहिँ 10,000 आउँछ होइन। त्यसैले एक्स is equal to कति रहेछ हेर त, $10,000 उसले चाहिँ साटेको रहेछ है। यति उसले चाहिँ साटेको रहेछ। अब आफ्टर इन्फ्लेसन, अब इन्फ्लेसन पछि के भएको छ भन्दाखेरि हेर त 10%ले इन्फ्लेसन हुँदाखेरि उसले डलरलाई साटेको छ है। आफ्टर इन्फ्लेसन बाई 10% हेर त, अब न्यू रेट के हुन्छ होला हेर त, new rate, new exchange rate पहिला डलरको कति थियो हेर त, 124 थियो। अब हेर त महँगाइ बढिया छ डलरको, हेर त महँगाइ बढिया छ भनेपछि हामीले चाहिँ बढी तिर्नुपर्छ होइन। 10% के गर्नु पर्यो, बढी तिर्नु पर्यो, आरएस 124। अब हेर त भनेपछि यसलाई म के लेख्न सक्छु? 110% of RS 124 लेख्न मिल्छ कि मिल्दैन? हेर त, मिल्छ है। किन मिल्छ भन्दाखेरि हेर्नु चाहिँ मैले 200 minus 10% of 200 लेखेँ भनेपछि यो भनेको हेर त 100%बाट 10%, हेर त 200 छ अनि त्यो भनेको 100% हो। 100%बाट 10% जाँदाखेरि 90% रिमेनिङ रहेन, अफ 200 हुन्छ है। यदि 200 छ, 200 plus 10% of 200 भनेपछि 100, यो भनेको 100% हो। 100%मा 10% जाँदा 110% of 200 हुन्छ कि हुँदैन? हुन्छ। कसैलाई लाग्छ यो कसरी 100% भयो भन्ने लाग्छ भने चाहिँ हेर त 200 छ यो, मैले यसको 100% गरेँ है। हेर त 100% भने त त्यही भ्यालु होइन, 100% अफ 200 भने कति हो हेर त, पर्सेन्टेजलाई हटाऊ, 200 भने 200 त हो नि होइन र, हो कि होइन? हो होइन। सो हेर यो भनेको के हो? 100% हो, 100% अफ 200 हो भनेपछि यति नै हुन्छ। अनि 10% प्लस भएको छ भनेपछि 110% हुँदैन र यो 100% हो, 100%बाट 10% माइनस हुँदाखेरि 90% बाँकी रहन्छ कि रहँदैन? रहन्छ होइन। अनि एक्स माइनस छ, 10% अफ एक्स छ भनेपछि कति हुन्छ? 90% एक्स हुन्छ कि हुँदैन? हुन्छ है। जस्तै वाइ छ, y plus 20% of y गर्दाखेरि यो के हुन्छ हेर त, यो 100 हो, 100 प्लस 20 गर्दाखेरि 120% अफ why हुन्छ कि हुँदैन? हुन्छ है। यो चाहिँ थाहा पाउनु पर्यो। त्यसैले हेर त यसमा क्यालकुलेसन गर्ने पर्सेन्टेजलाई हटाउँदाखेरि यो 100 भयो अनि यसमा चाहिँ 124 भयो होइन। भनेपछि यो कति हुन्छ? 1.1 टाइम्स 124। अब यसलाई चाहिँ इभ्यालुएट गर्दाखेरि कति हुन्छ? 136.4 हुन आउँछ है। हेर त, त्यसैले नयाँ रेट कति भयो? $1 is equal to यति हुन्छ है। अब यो रेट भइसकेपछि अब उसले डलरलाई उसले चाहिँ नेपालीमा चाहिँ चेन्ज गर्दा एक्सचेन्ज गर्दाखेरि कति हुन्छ हेर त। So exchanging American dollar after inflation कति हुन्छ होला हेर त। हामीसँग अमेरिकन डलर 10,000 होइन, भनेपछि नेपाली रुपियाँ कति हुन्छ होला? $1को चाहिँ यति छ भनेपछि 10,000को चाहिँ मल्टिप्लाई गर्दाखेरि आउँछ होला होइन, भनेपछि कति हुन्छ होला यो? 0 होइन, 13,64,000 हुन्छ है। यति चाहिँ उसले के गर्छ? पाउँछ है। उसलाई फाइदा भयो कि घाटा भयो होला हेर त। पहिला 12,000, सरी, पहिला उसले चाहिँ 12,40,000 पाएको थियो, अहिले चाहिँ 13,64,000 पाएको छ भनेपछि उसलाई चाहिँ के हुन्छ होला? Since 13,64,000 is greater than 12,40,000, gain profit. Profit कति हुन्छ होला हेर त। प्रफिट भनेपछि 13,64,000 minus 12,40,000 भनेपछि 1,24,000 के हुने भयो त? गेन हुने है। यदि चाहिँ उसले चाहिँ गेन पाउँछ। अथवा यसलाई चाहिँ यसरी पनि गर्न सकिन्थ्यो होला है। कसरी भन्दाखेरि हेर त, हेर त यसको मेथड सेकेन्ड है, मेथड सेकेन्डबाट कसरी गर्न सक्थ्यौँ भन्दाखेरि let us assume he will have a profit है। अब हेर त, बिफोर इन्फ्लेसन हेर त, अमेरिकन डलर र नेपाली करेन्सीको चाहिँ रिलेसन यो छ। अनि आफ्टर इन्फ्लेसन हेर त, आफ्टर इन्फ्लेसन चाहिँ 1 डलरको भ्यालु कति भएको छ हेर त, भनेपछि महँगाइ बढेको छ, 10%ले बढेको छ होइन, 10% अफ 124 है, हो कि होइन है। अब हामीले चाहिँ उसले चाहिँ हेर त, उसले चाहिँ 2,40,000 चाहिँ एक्सचेन्ज गरेर पाएको छ। यताबाट चाहिँ उसले डलर कति पाएको छ, कति पाएको छ, $10,000 पाएको छ हामीले होइन, बिफोर इन्फ्लेसनको रेटलाई युज गरेर। अब हेर है, हाम्रो टोटल गेन अथवा टोटल प्रोफिट कति छ भन्दाखेरि हेर त, यो भनेको gain in $1 multiplied by total dollar कति छ है, total dollar, total amount of dollar, total dollar, total value of currency कति छ, टोटल भ्यालु अफ डलर कति छ है। हेर त, अब एक डलरमा हेर त, यतातिर हेर्ने हो भनेपछि पहिला यति थियो, अब अहिले यति भएको छ भनेपछि हेर त, इनिसियलमा यति थियो, फाइनलमा यति हुँदाखेरि गेन भनेको चाहिँ हेर त फाइनल माइनस इनिसियल, यो माइनस यो गर्दाखेरि कति हुन्छ, हामीसँग बस्ने भनेको 10% अफ 124 हो कि होइन, हो, यति चाहिँ गेन भयो। अब उसँग हेर त डलर कति छ, एक डलरमा चाहिँ यति गेन हुन्छ भनेपछि यति डलरमा कति गेन होला हेर त, $10,000 छ है। 10 upon 100 times RS 124 हुने भयो, यो 10,000 हुने। यताबाट हेर्ने हो भनेपछि हेर त, 0 0 क्यान्सल, 0 क्यान्सल हुँदाखेरि यसले हामीलाई कति भ्यालु दिन्छ, 124 अनि त्यसमा 24 है, त्यति नै आन्सर आउँछ है। यसरी गर्दा पनि हुन्छ। यदि हामीले हेर त, हामीलाई इन्फ्लेसन नदिएर डिफ्लेसन दिएको खण्डमा चाहिँ के हुन्थ्यो होला, यहाँ माइनस हुन्थ्यो होला। इभन हामीले चाहिँ प्रफिटै एज्युम गरे पनि के हुन्थ्यो भन्दाखेरि फाइनल माइनस इनिसियलले गर्दाखेरि हामीलाई नेगेटिभमा आउँथ्यो, ओभरअल प्रफिट भन्ने नेगेटिभमा आउँथ्यो। नेगेटिभमा छ भनेपछि हामीले के सम्झनु पऱ्यो, हामीले एज्युम गरेको प्रफिट थियो त्यो एक्चुअली प्रफिट नभएर के छ त, लस छ भन्ने सम्झनुपर्छ है। त्यसरी गर्दा पनि हुन्छ है। यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा बिजनेसम्यानले चाहिँ थाइल्यान्डबाट सामान खरिद गरिरहेको छ है। अब उसले चाहिँ नेपाली करेन्सी 7,20,000लाई चाहिँ यतिको रेटमा चाहिँ एक्सचेन्ज गरेछ अनि एक दिनपछि नेपाली करेन्सी डिफ्लेट भएर रहेछ 5%ले। भनेको मतलब के हो भन्दाखेरि चाहिँ महँगाइ कम भयो, महँगाइ कम भयो भनेको मतलब के हो भन्दाखेरि थाई बाटको भ्यालु चाहिँ घट्यो है, थाई बाट डिभ्यालुएट भयो। अनि ड्यु टु इनएडिक्वेट Of the country. He wishes not to buy the good from Thailand भनेको छ है। So that at the time of deflation, if he again exchanged the Thai baht into Nepali, उसले थाई बाट खरिद गरेको थियो, अब उसले चाहिँ अब नेपालीमा फेरि के गरेछ, एक्सचेन्ज गरेछ भनेपछि अब उसलाई घाटा भयो कि फाइदा भयो भनेको छ, लस अर प्रफिट के भयो भन्ने छ है। अब हामीलाई हेर्ने हो भनेपछि उसले चाहिँ उसँग यति पैसा थियो, थाई बाट उसले खरिद गर्यो, डिफ्लेसनको कारणले गर्दाखेरि होइन, उसले के गर्यो भन्दाखेरि सामानहरू खरिद नगरिकन उसले फेरि डिफ्लेसन पछि चाहिँ त्यो थाई बाटलाई चाहिँ नेपाली करेन्सीमा फेरि एक्सचेन्ज गरेछ है। अब त्यति बेला उसले चाहिँ एक्सचेन्ज नयाँ एक्सचेन्ज रेट अनुसार चाहिँ नेपाली करेन्सी पायो होला होइन। अब त्यो बढी पायो कि कम पायो अहिले निकाल्छौँ होइन। अनि अहिले नयाँ पाएको रकम र उसँग पहिला जुन एक्सचेन्ज गर्दाखेरिको नेपाली रकम थियो, अब यो बिचको डिफ्रेन्स नै के हो त, लस अर प्रफिट हो होइन। अब हेर त नयाँ उसले चाहिँ कति पाएछ हामी त्यो निकाल्छौँ है। यसमा चाहिँ हेर त, यसमा हेर्ने हो भनेपछि before deflation one Thai baht is equal to कति छ, नेपाली रुपिस 3.60 छ। उसले चाहिँ 720 होइन, उसले चाहिँ एक्सचेन्ज गरेको छ भनेपछि हेर त, चाहिँ let Nepali rupees 7,20,000 exchange गर्यो एक्स थाई बाटसँग, हामीलाई थाहा छैन कति गर्यो है। यो चेन रुलमा छ कि छैन हेर त, चेन रुल फर्मेटमा मिलिएको छ भनेपछि हेर थाई बाट छ, थाई बाट छ होइन, यहाँ नेपाली छ, यहाँ नेपाली छ भनेपछि यो चाहिँ के छ भन्दाखेरि रुलमा मिलेको छ भनेपछि हामीले चेन रुल लगाउँदा युजिङ चेन रुल हेर त, 1 times 720 3.60 time x भनेपछि हेर त यहाँबाट एक्सको भ्यालु कति आउँछ होला, 720 3.60, एक्सको भ्यालु चाहिँ 2 लाख आएको छ है। त्यसैले उसले चाहिँ आरएस यतिमा चाहिँ 2 लाख थाई बाट खरिदेछ। अब आफ्टर डिफ्लेसन हेर त, न्यू एक्सचेन्ज रेट कति हुन्छ होला, New exchange rate 1 Thai baht पहिला कति थियो, 3.60 थियो। अब नेपाली रुपियाँको डिफ्लेसन हुने भनेको के हो भन्दाखेरि थाई बाटको चाहिँ हेर महँगाई घट्नु हो है, 5%ले घटेको छ होइन, 5% अफ 5%ले भनेपछि यो 95% अफ कति हुन्छ होला, 3.60 हुन्छ होइन। भनेपछि 95 upon 100 times 3.60 गर्दाखेरि कति आउँछ होला, 0.95 times 0। नयाँ एक्सचेन्ज रेट कति रहेछ, 1 Thai baht, Thai baht is equal to यति हुँदो रहेछ है। अब उसले थाई बाटलाई अब डिफ्लेसन पछि चाहिँ एक्सचेन्ज गरेछ है, उसँग 2 लाख थाई बाट थियो होइन, नेपाली करेन्सी After deflation. नयाँ रेट यो भयो, उसँग 2 लाख छ भनेपछि हेर्नु त कति पाउँछ होला? उसले चाहिँ यति पाउँछ है। भनेपछि उसले पहिला कति तिरेको थियो हेर त, उसँग चाहिँ 7,20,000 थियो। अब डिफ्लेसन पछि अब उसले चाहिँ हेर त नेपाली रुपियाँ यति पायो, उसले सामान खरिद गरेको छैन होइन, 7 लाखमा चाहिँ एक्सचेन्ज गरेको थियो, अहिले आएर हेर्दाखेरि चाहिँ 6 लाख समथिङ 84 होइन थाउजन्ड पाएको छ भनेपछि अभियसली उसलाई के भयो होला त, घाटा भयो होला। Therefore, he will have loss. कति हुन्छ होला लस हेर त, पहिला चाहिँ 7,20,000 उसँग थियो, अहिले उसले पायो चाहिँ यति मात्रै भनेपछि कति भन्दाखेरि 36,000 नेपाली उसलाई चाहिँ घाटा भयो होइन। चाहिँ यतातिर क्वेसनहरू गऱ्यौँ होइन, हेर त यहाँ डिफ्लेसन भनेको छ, उतातिर इन्फ्लेसन भनेको छ। यो कुराहरू हामीले थाहा हुनुपर्छ के। नेपाली करेन्सी इन्फ्लेसन भनेको छ भनेपछि त्यो भनेको के मतलब के हो भन्दाखेरि जस्तै माथिको इक्जाम्पलमा अमेरिकन करेन्सी होइन र नेपाली करेन्सीमा चाहिँ नेपाली करेन्सीको इन्फ्लेसन भएको छ भनेपछि महँगाइ बढ्यो भन्न खोजेको हो है, डलरको महँगाइ बढ्यो भनेपछि बढी तिर्नु पर्यो। अनि यदि डिफ्लेसन भनेको खण्डमा के हुन्थ्यो भन्दाखेरि चाहिँ महँगाइ घट्यो भन्न खोजेको है, महँगाइ घट्यो अथवा डिभ्यालुएसन भयो दोस्रो कन्ट्रीको करेन्सीको, अथवा हाम्रो करेन्सीको के हुन्छ रिभ्यालुएसन भयो है। यी कुराहरू थाहा पाउनु पर्यो। इन्फ्लेसनमा के हुन्छ त, इन्फ्लेसनमा भनेपछि यदि हाम्रो कन्ट्रीको करेन्सीमा इन्फ्लेसन भयो भनेपछि के हुन्छ भन्दाखेरि महँगाइ बढ्यो भनेको मतलब के हो, अर्को कन्ट्रीको हामीले चाहिँ करेन्सी खरिद गर्दा बढी पैसा तिर्नुपर्छ। अनि डिफ्लेसन भनेको के हो भन्दाखेरि चाहिँ महँगाइ घट्यो भन्न खोजेको है। अन्य कन्ट्रीको करेन्सी खरिद गर्दाखेरि महँगाइ घट्यो, डिफ्लेसन भयो भनेको मतलब के हो भन्दाखेरि हामीले कम पैसामा किन्नु पर्यो होइन, किन्न सक्छौँ भन्न खोजेको हो, हामीले कम पैसामा किन्न सक्छौँ भन्न खोजेको हो है। त्यो थाहा हुनुपर्छ। नेक्स्ट क्वेसन गरौँ है।